Nepalnews.com. News from Nepal as it happens.
आज मिति 2071 साल असार 6 गते शुक्रबार काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले अभिव्यक्ति स्वतन्त्रता रोक्ने नियतले विधेयक, इराकमा नेपालीहरू सुरक्षित रहेको परराष्ट्र मन्त्रालयको भनाई, सर्वोच्च अदालतले आफ्नै निर्णय उल्ट्यायो शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। अभिव्यक्ति स्वतन्त्रता रोक्ने नियतले विधेयक शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, अदालत र न्यायाधीशका कारण अनुचित काम कारवाहीको प्रकाशन प्रसारणमा नियन्त्रण गर्ने नियतसहित तयार पारिएको विधेयकलाई सरकारले स्वीकृत गरी व्यवस्थापिका संसदमा दर्ता गरेको छ। अदालतको अपहेलना सम्बन्धी उक्त विधेयक जस्ताको तस्तै पारित भए सञ्चार माध्यम र कानुन व्यवसायी समेत संविधान प्रदत्त हक अधिकारबाट वञ्चित हुनुपर्ने भएकाले त्यसको तीव्र विरोध सुरु भएको छ। कानुन मन्त्रालयले पर्याप्त छलफल र गृह कार्य बिनै विधेयक तयार गरेको हो। कानुन मन्त्री नरहरि आचार्यले अदालत र न्यायाधीशका केही पदाधिकारीसँगको साँठगाँठमा कठोर विधेयक तयार पारेको भन्दै कानुन वृत्तबाटै विरोध भएको छ। परिषदले सर्वोच्चका लागि सिफारिस गरेका विवादास्पद न्यायाधीशहरूबारे सञ्चार माध्यम र नागरिक समाजले प्रश्न उठाए लगत्तै उक्त विधेयक तयार भएको हो। सोही पत्रिकाले गाउँमै बन्छ चरेस शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। इराकमा नेपाली सुरक्षित उद्धारका लागि कुनै कसर बाँकी नराखिने शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, नेपाल सरकारले इराकमा रहेका नेपाली हालसम्म सुरक्षित अवस्थामा रहेको र अपहरण, हताहत वा अन्य घटनामा नपरेको जनाएको छ। सुरक्षा स्थिति बिग्रदै गएर सहयोग गर्नुपर्ने अवस्थामा उद्धारका लागि सरकारले कुनै कसर बाँकी नराख्ने समेत स्पष्ट गरेको छ। इराकमा विकसित पछिल्लो घटनाक्रमलाई सरकारले गम्भीरतापूर्वक अवलोकन गरिरहेको बताउँदै परराष्ट्र मन्त्रालयले बिहिबार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा नेपाली हालसम्म सुरक्षित अवस्थामा नै रहेको स्पष्ट गरेको हो। तथापि त्यहाँको खस्कदो सुरक्षा अवस्थाले कुनै बखत नेपालीलाई पनि प्रभावित पार्न सक्ने देखिएकाले इराकमा रहेका नेपालीलाई सुरक्षित स्थानमा बस्न, बाहिर डुल्न र ननिस्कन तथा सम्भव भएमा व्यवस्था मिलाई नेपाल फर्कन परराष्ट्र मन्त्रालय अनुरोध गर्दछ, मन्त्रालयका प्रवक्ता दीपक धितालले भन्नुभयो। सोही पत्रिकाले एउटै व्यक्तिमा अधिकार थुपारे निरङ्कुश बन्ने खतरा, शीर्ष नेताहरू चुनावी सभामा शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। 26 सभासद मनोनयन सर्वोच्चले आफ्नै आदेश उल्ट्यायो शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, संविधान सभाका लागि मनोनयन गर्ने 26 जना सभासद 15 दिनभित्र मनोनयन गर्न दिएको आदेश अन्तरिम संविधान र स्थापित सिद्धान्त समेत प्रतिकूल भएको जनाई सर्वोच्च अदालतले त्यस विषयमा पुनः सुनवाई गर्न आदेश दिएको छ। न्यायाधीशहरू गिरीशचन्द्र लाल, गोपाल पराजुली र दीपकराज जोशीको पूर्ण इजलासले गएको वैशाख 29 गते 15 दिनभित्र 26 जना सभासद मनोनयन गर्न दिएको आदेश संविधान र स्थापित सिद्धान्त प्रतिकूल भएको जनाएको हो। गएको वैशाख 29 गते सर्वोच्च अदालतका न्यायाधीशहरू रामकुमार प्रसाद शाह र कल्याण श्रेष्ठको संयुक्त इजलासले संविधान सभाका लागि मनोनयन गर्ने 26 जना 15 दिनभित्र चयन गरिसक्न आदेश दिएको थियो। बहुपहिचान बहुमततिर विश्व सम्पदा सूचीमा रहेका ऐतिहासिक धरोहरबाट प्रदेशको नामाकरण गरिनुपर्ने शीर्षकको समाचारमा नागरिक लेख्छ, अबको राज्य संरचना कस्तो हुने भन्ने गहन विषयमा सहभागी दोस्रो संविधान सभाका बहुमत सभासदहरू बहुपहिचान सहितको संघीय संरचनाका पक्षमा उभिएका छन्। उनीहरूले एकल जातीय पहिचान नभई विश्व सम्पदा सूचीमा रहेका ऐतिहासिक धरोहरबाट प्रदेशको नाम राख्नुपर्ने समेत औल्याएका छन्। संविधान सभाको पूर्ण बैठकमा संघीय संरचना कस्तो बनाउने भन्ने विषयमा जेठ 15 देखि 27 सम्म भएको बहसमा 386 सभासदले धारणा राखेकोमा अधिकांशले बहुपहिचान सहित बढीमा 7 प्रदेश बनाउनु पर्ने तर्क गरे। अघिल्लो संविधान सभा अन्तर्गतको राज्य पुनर्संरचना एवं राज्य शक्तिको स्रोत बाँडफाँड समितिले दिएको प्रतिवेदनबाट संविधान अभिलेखन तथा निर्क्योल समितिले सहमति र असहमति छुट्याएर तयार पारेको प्रतिवेदनमाथि बोल्ने क्रम सकिएको छ। त्यस क्रममा सभासदले रहेका मुख्य मुख्य बुँदा टिपोट गरी संविधान सभा सचिवालयले संविधान मस्यौदा समितिलाई प्रतिवेदन दिएको छ। निर्क्योल समितिले यसअघि नै आफ्नो प्रतिवेदन संवाद समिति र मस्यौदा समितिलाई पठाइसकेको छ। मस्यौदा समितिले संविधान मस्यौदा गर्दा सभासदका धारणा टिपोट गरिएको प्रतिवेदनलाई पनि आधार बनाउनेछ। सोही पत्रिकाले चुरेमा राजनीतिक खिचतानी शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। सार्क सम्मेलन सर्दै शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, आगामी कार्तिक अन्त्यमा प्रस्ताव गरिएको दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको 18औं शिखर सम्मेलन केही महिना पर सर्ने भएको छ। आयोजक मुलुक नेपालले नै तयारी पूरा गर्न नसकिने भन्दै सार्न प्रस्ताव गर्ने सम्भावना बढिरहेका बेला केही सदस्य राष्ट्रले पनि त्यो समय उपयुक्त नभएको बताएकाले सम्मेलन सर्ने प्राय निश्चित भएको परराष्ट्र मन्त्रालय उच्च स्रोतले जनायो। नेपाल सरकारले कार्तिकको अन्त्यमा सम्मेलन गर्न प्रस्ताव गरे पनि अहिलेसम्म मिति नै तोकेर सदस्य मुलुकलाई पत्राचार गरेको छैन। सार्कमा नेपाल, भारत, बङ्गलादेश, पाकिस्तान, श्रीलङ्का, भुटान, मालदिप्स र अफगानिस्तान सदस्य छन्। सरकारले कार्तिकको अन्त्यमा सुरु गरी मङ्सिरको पहिलो सातामा सम्पन्न गर्ने, त्यो पनि सम्भव नभए मङ्सिर तेस्रो साता गर्ने गरी सदस्य मुलुकसँग छलफल अगाडि बढाएको थियो। तर दुवै प्रस्तावमा सहमति जुट्न नसकेको मन्त्रालय स्रोतले बताए। स्रोतले भन्यो, सबै पक्षबाट भएको तयारी हेर्दा अहिले हामीले प्रस्ताव गरेको दुवै समयमा शिखर सम्मेलन गर्न सकिने देखिँदैन। सोही पत्रिकाले 3 दशकमा 7 अर्ब खर्च, झाडा पखलाका संक्रमित र मृतकको बढ्दै शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। प्रधानमन्त्री आएपछि मात्र एआइजी बढुवा शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, एआइजीमा बढुवा गर्न बढुवा समितिले गरेको सिफारिस लोकसेवा आयोगले संशोधन गरेपछि पनि बढुवाबारे तत्काल निर्णय नहुने भएको छ। अमेरिका भ्रमणमा रहेका प्रधानमन्त्री सुशील कोइरालाले मन्त्री परिषदबाट हुने निर्णय गर्ने अधिकार कार्यवाहक प्रधानमन्त्री वामदेव गौतमलाई दिएका छैनन्। पुनरावलोकन समितिको निर्देशन मान्न सरकार बाध्य हुने प्रहरी नियमावली 2071मा व्यवस्था छ। तर प्रधानमन्त्री सुशील कोइराला अमेरिकाबाट नफर्किएसम्म यो विषय टुङ्गो नलाग्ने देखिएको छ। प्रधानमन्त्री कोइराला फर्किने टुङ्गो नलागेकाले एआइजीमा बढुवा लम्बिने देखिएको छ। उता प्रहरीको एआइजी बढुवा सच्याउन लोकसेवा आयोगले दिएको निर्देशन गृह मन्त्रालयमा गुपचुप राखिएको छ। बढुवा पुनरावलोकन समितिले बढुवा समितिको सिफारिसमा संशोधन गर्दै मंगलबार गृह मन्त्रालयलाई पत्राचार गरेको थियो। सोही पत्रिकाले फेसबुकमा कमेन्ट गर्ने युवा 19 दिनदेखि हिरासतमा, चुरेमा सेना खटाउने राष्ट्रपतिको रुचि, सेना खटाउने कुरा हल्ला मात्र रहेको वन मन्त्री आचार्यको भनाई शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.